गजाननं भूतगण
ओम गजाननं भूतगणादिसेवितं कपीशजम्बूफलसारं उमासुतं शोकविनाशकारकं
तं कपीन उमासुतं नमामि विघ्ने पङ्कजं विघ्नेश्वराय आय लम्बोदराय नागाननाय सुतय गौरीसुताय गणना नमस्ते।
ओम विघ्नेश्वराय वरदाय लम्बोदराय सकलाय नागाननाय सुदेवसुताय गौरीसुताय गणनाथ। ओम
हरि ओम। वक्रतुण्ड महाकाय समप्रभ निर्विघ्नं सर्वदा।
वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं ब्रह्मादि सन्तानेन्द्र सन्तु।
ओम ओम गजा भूतगणादिसेवितं कपीतजं फलचारुभक्षणं तुम
ओम यानि कानि च पापानि जन्मान्तरस्तानि यानि कानि च पापानि।
मामि विघ्नेश्वर। ओम जय गणेश जय गणेश जय जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
ओम जय गणेश जय गणेश जय गणेश देव, माता जाकी पार्वती पिता महादेव। ओम गणेश जय गणेश जय गणेश देव, माता जाकी पार्वती
जय गणेश जय गणेश देवा, जाकी पार्वती महादेवा। एकदन्त दयावन्त चाधारी, माथे पे तिलक सोहे मूसे की सारी।
चारभुजाधारी सके सवारी।
जय गणेश जय गणेश गणेश देवा, माता पार्वती पिता महादेवा।
सूर्यलाई पनि चढाउनु त भने। ओम ईश्वरेश संशेषु तेजो रस्य अनुकम्पया भक्ता प्रियाणां सुधाकर।
ओम वासुदेव। ओम
हे सुरेश संशेषु तेजो रस्य अनुकम्पया भक्ता प्रियाणां सुधाकर।
भक्त्या ओम
हे सुरेश संशेषु तेजो रस्य अनुकम्पया भक्ता प्रियाणां सुधाकर। ओम दिवाकराय ओम
ओम सूर्याय नमः। ओम सूर्याय सूर्याय नमो नमः। ओम लक्ष्मी नमः।
दिवाकराय ओम लक्ष्मी ओम वरलक्ष्मी विजयलक्ष्मी धान्यलक्ष्मी आदिलक्ष्मी सन्तानलक्ष्मी ऐश्वर्यलक्ष्मी
ओम लक्ष्मी नमः। वीरलक्ष्मी गजलक्ष्मी गजलक्ष्मी धनलक्ष्मी आदिलक्ष्मी भूदेवी श्रीदेवी नमः।
हे लक्ष्मी माता रक्षा गर्नुहोस्।
ओम जय लक्ष्मी रमणा मय सत्यनारायण स्वामी जनकरणा।
जय लक्ष्मी रमणा लक्ष्मी रमणा प्रभु सत्यनारायण स्वामी ओम जय लक्ष्मी ओम लक्ष्मी ओम श्री ओम गणपति देवै नमो।
ओम जय लक्ष्मी रमणा। ओम गणेशाय नमः। ओम लक्ष्मी नमः। रक्षा गर पाहि प्रभु। ओम नमो नमः।
ओम श्री
ओम श्री गणेशाय नमो नमः। मिठाई
लड्डु छ, प्याडा छ, रसगुल्ला के अरे यो के हुन्छ, लड्डु प्याडा। यो लक्ष्मीलाई चढाउनलाई यो भयो।
मान्छे आज के लक्ष्मीलाई चढाउन खोजे?
यी लक्ष्मीलाई चढाउन यो खजुरी टाइपको यो पनि छ होइन। यी राम्रो। ह्याप्पी लक्ष्मी पूजा।
ह्याप्पी लक्ष्मी पूजा। ल अनि उता उता पर्दैन के बनाउन लागेको जस्तो छ?
यहाँ मैले यहाँनिर यो सेल पकाउनलाई म रेडी छु। सेल पकाउनलाई पिठो भिजाएर रेडी छ है।
ल मान्छे अब सेल चाहिने बेला भयो।
अब यो चाहिँ यस्तै छ।
ल घरमा आज सेल पकाउने प्रोग्राम।
भयो।
यहाँ बुढी सेल बनाउने, बुढो यता बसेर भिडियो खिच्ने। अनि भिडियो मात्रै खिच्ने काम होइन, हेर्नु पनि पऱ्यो।
मैले ग्यास कम भयो कि यो त हुँदै भएन। ल
ल के भयो त? सुरुकै तेरो भएन, के भयो गडबड?
ल ल एकछिन एकछिन कसो
अब यहाँ बन्यो है, यसलाई भन्छ सेल रोटी पकाएको।
ह्याप्पी तिहार। म चाहिँ सेल पकाउँदैछु।
ओ
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो ह्याप्पी तिहारको शुभकामना छ है। अब यहाँ सेल कतिको राम्रो बन्ने हो हेरौँ। आजको सेलको कार्य अब छुट्टिया छुट्टै छ किन होला। आजको सेलको कार्यक्रमले बताउने छ कतिको सेल राम्रो हुन्छ भनेर। कसो गरे हो
होइन
खिच्ने?
सेल पकाउनु थालिसक्नु भयो?
ए सेल पकाउनु थाल्यो, अब हेरौँ कतिको बन्छ। यो कस्तो रापिलो हुँदो रहेछ यसमा त।
मैले मनिषालाई
म त तल चाहिँ बरु कस्तो राम्रो हुन्थ्यो। यो बढी रापिलो
ए अघि त्यतिकै राख्नुभयो, त्यो पलाइ ल्याइदिन्थेँ नि मैले।
उहाँ छ नि तातो तात्दैन हो र।
अघि त्यो त तात्ला नि, यसले त तात्छ। अनि
राम्रै बन्दैछ त है सेल त।
राम्रो बनेछ।
राम्रै छ अब हेरौँ
मलाई त यति नै बनाउन आउँदैन, मनिषालाई आउँछ, गोलो गोलो बनाउँछ त्यसले।
है।
मनिषालाई पकाउन लाउनु पर्ला भनेर।
मान्छे अब भरे देउसुरे खेल्नु पऱ्यो। ए झिलिमिली झिल्ला तातो रोटी मिल्ला भनेपछि
सुरु सुरुमा अलिकति यस्तै हो कि एक बन्नु
फर्स्ट फर्स्टमा त्यस्तै हो, अलि हात बस्दै जान्छ नि आफ्नो।
हात बस्दै जान्छ। डर यो कस्तो रापिलो रहेछ, डर लागिरहेको कि। अनि सानो बनाउँ अघि त डढिहाल्यो दुइटा त।
भड्याङ्ग गर्छ सानो पार्दा नि। ए ठिकठाक बनाउनु भएको छ।
सानो सानो बनाउनु पऱ्यो।
बिउ गाड्नु भयो भने नि भित्र
भित्र नगाडेर अलिक टाँसेको रहेछ हेर्नु नि। यो त्यही माला अलिक बनेको नै जस्तो लाग्यो मलाई। आज किन यस्तो भइरहेको छ सेल? सेल त्यति राम्रै बनिरहेको थियो।
होइन त्यो
टाउकोमा यसो केही रुमालहरू राख्नु न,
किन घाम चाहिरहेको छ जाडो हो र?
रुमालहरू यस्तो राख्नुपर्छ। घाम भए पनि यसो टाउको खाली कपाल सिधा फ्यार्र पारेर बस्नुहुन्न रोटी पकाउँदा।
ए हो र?
अँ अनि सेल पकाएको ठाउँमा गुरुङ्गमा धेरै मान्छे बस्यो भने पनि बन्दैन अरे के।
खै खै बन्दैन कि के हो? किन आज के भएको हो?
हर्रामाहरूले त्यही भन्नुहुन्थ्यो, के थाहा।
माल पनि ठिकै छ त।
तेल तात्यो, तेल बढी तात्यो।
तेल बढी यो ल अर्को ग्यासमा म त तल गएर अर्को गिलासमै बनाउँ कि यो त कस्तो भर भर बले जस्तो के जस्तो के डर लाग्यो।
ए मेरो के हालत हुने होला भन्नुभएको छ। अब
सोधियो जस्तो।
यो के होइन, यो तेल पकाइसक्यो, ए के अरे रोटी पकाइसकेपछि सब थाहा हुन्छ। यो
अलि लास्ट लास्टमा गएर तात चढ्दै राम्रो बन्छ, यो यस्तै हो होइन त?
त्यही हो,
सेल यहाँ बन्दै नबनेर आज के भयो के भयो, सेलै बिग्रियो यहाँ, के भयो के भयो।
त्यस्तै हो। यो डाक्टरले उ गरे जस्तै हो पनि, यो गर्दा गर्दा ए यो चाहिँ रहेछ भनेर अनि अर्को बनाउनेलाई त्यो थाहा हुन्छ नि, हो कि होइन? बनाउनुपर्छ सेल रोटी।
चाहिँ टुक्रा भयो।
हामी पनि ए देउसी खेल्न जान्थ्यौँ, सेलरोटी खान्थ्यौँ, हो कि? यो तिहार भनेकै सेलरोटी खाने हो।
यो पिठो नमिसाइकन पकाएको सेल हो यो। यस्तो के लुलो छ क्या यो त,
होइन, त्यो ग्यास अलिक तातेर हो, मैले ग्यास है त्यो बढी तात्यो
बढी तातेर है, अलिक बाक्लै भएको जस्तो के माल पनि हातबाट बढ्दैन।
हो। बिस्तारै त्यो अलिकति गऱ्यो भने अनि हुन्छ। अब मलाई बनाउनु लाग्यो भने चाहिँ म चाहिँ केही पनि बनाउन सक्दिनँ, यो गफ मात्रै हान्ने हो।
त्यो बन्दै बनाउँदै होइन।
अनि
ह्याप्पी तिहार सबैलाई। म चाहिँ छु होइन, आज लक्ष्मी पूजाको दिन चाहिँ आज एकदम उमङ्ग छ।
सेल बोल पनि पोल्छ नि त, पकाउँछ नि।
तलदेखि डेकोरेसन गरेर आएको छु। मेरा दिदीहरूलाई, मेरो भाइलाई ह्याप्पी तिहार भन्न चाहन्छु। मेरो परिवार, मेरो घरपट्टिको परिवार, माइतीपट्टिका परिवार, मलाई चिन्नुहुने सम्पूर्ण मित्रजनहरूलाई, नेपाली मनहरूलाई ह्याप्पी तिहार भन्न चाहन्छु। यी यस्तो यस्तो खालको सेल हेर्नुहोस् है, एकदम नरम। यो चामलको मात्रै बनाएको छु मैले, केही नमिसेर, घिउ र चामलको मात्रै छ यो है। अनि पकाउन चाहिँ मैले यो उसमा पकाएको छु, तेलमा, तोरीको तेलमा पकाउनु भन्दो रहेछ नि, हिजो मैले युट्युब हेरेको थिएँ। अनि यसरी बनाएको छु। एकदमै नरम, लुलो, एकदमै नरम छ।
अलि बाहिर अलि जाडो जाडो भए, भित्र जाडो भएर बाहिर आएर चाहिँ बनाइरहेको छौँ।
भित्र जाडोमा किन बस्नु भने त्यहाँ थकै पनि मर्छ भनेर म चाहिँ यहाँनिर आएको छु। यहाँ कौसीमा बसेर सजिलोसँग घाम पनि ताप्दै, यहाँ मेरो कान्छो छ, यहाँ कान्छो छोरीले चाहिँ के अरे खिच्दैछन्, के अरे छाता उडाउँदै मम्मीलाई घाम हुन्छ भनेर। यतिको ल यस्तो सेल हेर्नुहोस् है, यतिको सेल बनेको छ। ह्याप्पी लक्ष्मी पूजा ल हेर्नु त बाबा।
गजब भने अब भन्छ।
हजुर
हो ठिक, त्यो अघि त्यो भएछ क्या।
आइरहेछ नि है।
होइन, त्यो तेल बढी तातेछ। अब ठिक्क छ, फेरि हालेर चाहिँ बनाऊ त ल। रोटी स्पेसल बनाऊ अनि मजा आउँछ। ओ अब चट्टसँग त्यसलाई चलाउने, अलिअलि तातेको छ तेल, फेरि घटाऊ, अलिअलि तात्यो, त्यसलाई घटाउनुपर्छ क्या।
हजुर तातेन कि अब खोइ तातो
तातेको छ नि, तातेको छ, तातेको छ। त्यो धेरै तेल उ भयो भने हुन्छ, ठिक पाकिरहेको छ होइन।
गर्नु त सजिलो गर्नु। अलिक तातेन भने डाम्रिँदो रहेछ है तेल, तातेन भने, बुझ्नुभयो?
धेरै तात्यो भने सोरिँदो रहेछ,
ऊ यहाँ तेल नतात्यो भने तपाईँको यो छुट्टिहाल्छ क्या।
हो र।
हो
मान्छेलाई यो पनि अब त्यो तेल रोटी पकाउने पनि एउटा अब ट्रेनिङ दिनुपर्ने भयो।
ट्रेनिङै चाहिन्छ थोरै।
ठुलो भयो, ठुलो भयो, ठुलो
यो कस्तो बनाउने भन्ने नै मैले जान्दिनँ क्या, यसमा मैले कहिले पकाएको छैन नि त।
हो।
त्यही भएर त्यसो भाउजूले कति राम्रो बनाउँछ है भाउ,
आइडिया लगाएर
ठुलो भाउजूले।
हामी चाहिँ माथि घरको बरन्डा कौसीमा बसेका छौँ। यहाँतिरको दृश्य यस्तो खालको छ, चट्टसँगले यता के गरेका छन्।
एकदम लुलो नरम सेल बनाए है, होइन?
मजाको भएको छ। अब फेरि त्यो तेललाई अलिकति सानो पार्नु, त्यो ग्यासलाई अनि फेरि बनाउनु क्या, राम्रो भएको छ।
राम्रो भएको छ। माल त राम्रै भएछ। केलाई सानो बनाउनु ग्यासलाई?
होइन, त्यो ग्यासलाई एकपल्ट तातो बनायो फेरि सानो बनायो, अनि जोड्दा गराउनु सजिलो हुन्छ नि। यो त उयो हिजो ल्याएको त्यो बाफ लिने मेसिन जस्तै हो, इन्क्रिज डिक्रिज गर्न मिल्छ नि, हो होइन र?
ल है सेली
आयो सेल आयो,
आयो है, सेल आयो है बाबा।
सेल छ ल, ठिक छ
रमाइलो लाग्छ मलाई सेल पोलेपछि बल्ल तिहार आएको हो कि जस्तो लाग्छ क्या।
है। हो
तिहारै आयो लौ झिलिमिली, ल यो चाहिँ भएन है, के भयो गीत गाएर। तिहारै आयो हो बढी
त्यो सानो सानो पुरै घटाउन, घटाउ पुरै, अनि ठिक हुन्छ।
गर्छु ल, बढी ताप भयो भने त डल्लै पर्दो रहेछ त्यो।
अनि त्यसले उ गर्छ नि त।
अलिकति पानी थपौँ क्या भयो यो यसमा अलिक बाक्लै भएको जस्तो लाग्यो मलाई।
केमा? तेलमा?
हेर्नु त ल कति के भयो भयो सानो।
के थाहा के के गर्नुपर्छ गर।
आफू त मान्छे सोझो, लपन छपन जान्दैन, यसले के रोटी बनाउँछ हेरेर बस्ने हो। हो क्या नि?
छुट्टी के भएन। तिहारै आयो लौजिली मिली, सुन हजुर लालटिनी, लक्ष्मी आइन् आँगन।
अझै अझ भैलो खेल्न जानुपर्ने जस्तो छ।
हजुर।
अब त्यो कान्छीलाई एउटा सामान बोक्ने बनाऊ, तिमी भैलो खेला भइहाल्यो नि।
ल म भैलो खेला गएँ भने त 1 लाख पैसा चाहिँ ल्याइनँ भने थुको भनिदिनु ल।
1 लाखै ठिक छ, एक लाख पैसा, एक लाख पैसा ल्याउँछौ तिमीले, त्यही त।
1 लाख त म जसरी ल्याउँछु। किन नल्याउनु है, हाँसेर खेलेपछि त मान्छे मन त हुन्छ नि त। फन घुम्नुपर्छ त अगाडि।
1 लाख ल्याउनलाई गाह्रो छैन, 1 लाख पैसा ल्याउनलाई चाहिँ
त्यही पनि बनेन भने के गर्ने फेरि पानी थोक्नु भने नथोक्नु है।
होइन, नगरिकन भएन नि त्यो त। जस्तो बन्छ त्यही राम्रो, बिस्तारै गर हो। बन्यो रोटी बन्यो हो, त्यो ऊ मिलाउनुपर्छ क्या। यो त्यो पिठोमा चाहिँ के के हालेछौ तिमीले? पिठो मतलब के पानी मात्रै हालेर बनायो कि अरू के के हाल्यौ?
कहाँ पानी हुन्छ, यो त घिउ हालेर चिनी हालेर मोल्नु पऱ्यो नि त यसलाई त। पानी हालेर बन्छ त, अनि मात्रै पछि तातो पानी हालेर बनाएको।
ए अँ,
तातो पानी अलिक बढी भयो जस्तो लाग्यो कि मलाई।
भनेपछि यसको पनि विधि विधान छ है, विधि विधान।
छ नि बाबा, विधि छ नि। यो त मजाले अनि पहिला घिउमा पिठोलाई, पिठो पनि मैले दुई थरीको ल्याएको छु है।
अँ
यो अलिक मसिनो खालको पिठो अनि यो अलिक खस्रो खालको पिठो, यसरी ल्याएको छु।
अँ अँ, यो दुई दुई खालको पिठो चाहियो।
नरम एकदम लुलो छ, यति चामलको मात्रै हो नि त यो, यति नरम छ कि अलिकति यो पनि छुट्टिहाल्छ ल हेर्नु है।
ए हो।
यो त्यस्तो गाह्रो छ क्या पकाउनुलाई। अनि घिउमा मोलेपछि मजाले मोल्ने, अनि त्यस पछाडि 15-20 मिनट जति नै मोल्नुपर्छ यसलाई घिउमा के
ए माडेको माडे गर्ने?
मान्ने, अनि त्यस पछाडि मात्रै यसलाई हुन्छ कि यो खानलाई। त्यो त छुट्टिहाल्यो।
त्यसलाई मिलायो हो, भइहाल्छ नि।
धेरै नखर्यौँ है, खान गाह्रो हुन्छ।
अँ होइन, त्यति धेरै उ गर्नुहुन्न।
यस्तो लुलो छ ल्यायो नि त, यो बाङ्गिसक्यो ल, छुट्टिसक्यो।
ए ए ए ए
अब यस्तो गाह्रो छ कि यति लुलो छ कि लुलो छ कि एकदम लुलो माटो।
अब राख, अल्छी पो लाग्यो मलाई त, अल्छी पनि लाग्यो भने।
हजुर अलिकति थोरै पानी आउनु सक्छ कान्छो, मलाई थोरै अलि लठ्याउरो नै भयो कि त।
हो हो हो, ल कति राम्रो भयो नि त। ए गजब गजब बनाएको छ है रोटी।
मैले छाता नउडायो भने त घाम त चर्कै हुने रहेछ, यसबाट थाहा पाउने है।
हो नि, त्यही भएर त कान्छोले अब आइडिया लाग्यो त।
आइडिया त कान्छो त आइडिया मास्टरमा एक नम्बरमा हो नि त। तिहारै आयो लौ झिलिमिली, गाना लगाए नि हुन्थ्यो नि बरु।
हुन्थ्यो,
भिडियो भइरहेको हो अहिलेसम्म।
भिडियो हो।
ए
तिमीहरूले कस्तो बनाउँछौ भन्ने कुरा यहाँ मान्छेले पनि यसो बुझुन् भनेर चाहिँ भिडियो गर्दै हो।
अब्जर्भ गर्नु है, अलिकति सानो भयो है ग्यास थोरै नै।
अँ ठिक्क ठिक्क गर्नु, अलिकति बढाउँदै घटाउँदै गर्ने क्या त्यसले।
तिहारै आयो लौ झिलिमिली, सुन हजुर लक्ष्मी, स्पेसल हो नि बाबा।
यो पनि एउटा स्पेसल हो है चाड।
लक्ष्मी आयो, यस्तो नरम छ कि यस्तो हेर्नु त, पल्टाउँदाखेरि अन्त नरम सुरैले पकाउनु पर्छ यसले पकाउँदा।
हो हो, त्यसलाई सट्ट गर हो। अहिले पो गजब भएको छ रोटी हो।
सुनेली यो त यसो थिच्दा पनि भाँचिहाल्ने खालको छ, एकदमै नरम हो।
हो है। अँ अब यहाँ आज बनाएको तेल ए के अरे सेललाई अब लक्ष्मीलाई चढाऊ, देउसी भैलोलाई अलिअलि देऊ, अनि आफूले कुपु कुपु अलिअलि खाऊ।
ठ्याप्पै ल्याइहाल्यो नि। कस्तो भयो बाबा हेर्नु त ल, यो चाहिँ एकदम स्पेसल गर्नु त राम्रो आयो है।
ए हो, राम्रो छ राम्रो छ। हो त्यस्तै खालको बनायो भने भइहाल्यो नि। अँ
ल राम्रो कमेन्ट गर्नु होला, नराम्रो चाहिँ कमेन्ट नगर्नु होला होइन। राम्रो भएको छ सेलहरू, यस्तै हो। तिहारै आयो लौ झिलिमिली, यो त पानी हालिरहेको छ नि, चलाउनु पर्यो। ठुलो भइसक्यो।
सानो हाल्नु नि त, सानो पार्ने। भन्न सजिलो छ, गर्न गाह्रो छ है त्यो।
ठिक्क मात्रै भिजाएको आज त म यही दसैँ पूजालाई मात्रै।
धेरै चाहिँदैन।
सानो नै हुन्छ कि धेरै सानो हुन्छ।
हजुर।
त्यो धेरै तातो तेल हो, त्यतिखेर त्यस्तो धुवा आउँछ। त्यो तातो तातो भने त्यस्तो धुवा आउँछ नि।
तेल धेरै तात्यो, तेल बढी तात्यो भने यस्तो भ्यार्र आउँदो रहेछ क्या है। तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ। कति कान्छोले गाह्रो ल होइन, आऊ आऊ हुन्छ आऊ। कान्छु के हो यसो उतापट्टि गएर बस्नु कान्छो, अलि उता तानेर। ओहो कति नरम भएको रहेछ तेल। ठिक छ कान्छो।
नरम नरम रोटी भन्नुभयो के गज हो?
तातो पानीमा चाहिँ भिजाउनु हुँदो रहेछ चामललाई थाहा पाएँ मैले।
हो
हो
बिस्तारी बनाउने हो।
अब
अझै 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 तेल बढी तातेछ है तिम्रो।
हो
अझ तात्यो, यस्तो धुवा आयो, त्यो आउँदैन नि। धेरै तेल तात्यो,
उफ्ने
बुर्रुक बुर्रुक उफ्रिन्छ रोटीहरू पनि, हो कि नि त? ल ठिक छ, रोटी पनि राम्रा बन्ने भए, रङ्गोली पनि राम्रा बनाऊ छोरीहरू। लक्ष्मीलाई त बुर्रुक बुर्रुक उफारेर भित्र आएर बोलाउनुपर्छ। के गर्छ हौ? कोही बोल्दैन के हो बाह्र?
यहाँ आफ्नै धुनमा छौँ बाबा हामी,
कोही बोल्दैन नि के हो बाह्र?
बोल्ने धुनमा हुन नि पऱ्यो नि अहिले।
हो ठिक्क गरेर हाय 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 हाय, किन हुन्छ हौ?
भयो यस्तो जस्तो होइन। ल होइन त कान्छ, त्यो चप्पल लगाएर बस्नु छोरो, चिसो लाग्छ।
ल गजबको भयो सेलरोटी। अब यो सेलरोटी मिठो मिठो मानेर खानु पर्यो, हो कि नि त?
हो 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 सबै लक्ष्मी मातालाई छुट्याउनु अलिक
चढाउन।
चढाउँछु।
बिहान चाँडै उठेर निन्द्रा पो लाग्यो मलाई त, झुपुक झुपुक के हो बाह्र?
त्यही त बिहान आज यति चाँडै उठ्यो, ल अझसम्म काम छ कन्टिन्यू गरे गरे हो। अनि
अनि मात्रै ठक्क हुन्छ त।
तिमीहरू भात खाने भए खाऊ न कान्छो, खाने हो खानु।
ल ल यही हो आजको स्पेसल 2078 साल कार्तिकको 18 गते बिहिबारको दिन, लक्ष्मी पूजाको दिनको दिन।
2078 सालको कार्तिक महिनाको
अब यहाँ हामीले चट्ट बसेर
सेल पकाउँदैछु।
सेलरोटी बनाउँदै, अब सेलरोटी
सेलरोटी पकाउँदै
त्यहाँ पाकिरहेको छ, त्यसको गन्ध चाहिँ यता आइरहेको छ।
पकाउनेलाई भन्दा सुँगुरीलाई चाहिँ गन्ध जान्छ नि त होइन।
के भयो त नि, मिठो मिठो गन्ध आइरहेछ क्या रे, अब क्या रे।
मिठो मिठो गन्ध सुगन्ध
ल आनन्द, जय लक्ष्मी माता।
आइन् आँगन, तिहारै आयो लौ झिलिमिली, सुन हजुर लक्ष्मी आइन् आँगन, मनको ढोका।
2078 सालको यो जुन दीपावलीको उपलक्ष्यमा ईश्वर न्यौपानेको तर्फबाट मैले आफ्नी बुढी, छोरीहरू अनि आफन्तहरू अनि सबै साथीभाइहरू, इष्टमित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना र माता लक्ष्मीको कृपा सधैँ भइ नै रहोस्। अब हामी चाहिँ यो छोरीहरूले जुन यो रङ्गोली बनाएका छन् त्यसको लागि चाहिँ छोरीहरूलाई धेरै धेरै धन्यवाद। अब यो
लक्ष्मी भगवान्लाई स्वागत गर्न हाम्रो परिवार चाहिँ चट्ट तयारी छौँ होइन।
गरेका छन्। अब यो चाहिँ हाम्रो छोरीहरू आइरिन र इसाराको मेहनतले बनेको छ।
मेहनतले बनाएका छन् छोरीहरूले, एकदमै मेहनत गरेर।
अब यहाँको यिनीहरूले तिनवटा चाहिँ रङ्गोली बनाएका छन्। यहाँ जस्तो यो हामी चाहिँ हाम्रो घरको तेस्रो तला माथिको चाहिँ कौसीमा छौँ। त्यो माथि चाहिँ यहाँनिर हाम्रो लक्ष्मीको पूजा कोठा पनि छ।
पूजा
जस्तो दुर्गा पूजामा दुर्गा पूजा गर्छौँ, अब आज लक्ष्मीलाई भित्र आउनु बेला यहीँ गर्छौँ।
सरस्वतीमा धुमधडाका सरस्वती पूजा गर्छौँ होइन। र अब तिम्रो भनाइ आफ्नो के छ बताऊ, मैले भने।
नमस्कार सम्पूर्ण। सबैभन्दा पहिला म मेरो घरको मेरो श्रीमानलाई, मेरो परिवारको मेन सदस्य मेरो श्रीमान हुनुहुन्छ, उहाँलाई चाहिँ म ह्याप्पी दीपावली भनेर दीपावलीको विस गर्न चाहन्छु मेरो श्रीमानलाई होइन।
Thank you, thank you, thank you.
एकदम यसै गरी नै मनाउन पाइयोस्, यस्तै पावन अवसर होस् जीवनका खुड्किलाहरूमा, हरेक पाइलाहरूमा उहाँको मैले साथ पाइरहँ भनेर उहाँलाई चाहिँ म ह्याप्पी दीपावली भनेर म हग पनि गर्न चाहन्छु। यसै गरी दीपावली मनाउन पाऊँ, भगवान्ले सधैँ रक्षा गरिदिनुहोस् होइन। त्यस पछाडि अनि सम्पूर्ण मेरो तिनवटा छोरीहरू छन्।
ल ठिक छ,
इरिका नेउपानेलाई म मिस गर्दैछु, मेरो जेठी छोरी पोखरामा हुनुहुन्छ होइन। अनि यहाँ मेरो आइरिन इसारालाई चाहिँ म एकदम happy happy and happy Deepawali भन्न चाहन्छु। मुखरी भन न, ह्याप्पी दीपावली भन्न चाहन्छु।
ठिक है।
तिहार।
तिहारको कामना दिन चाहन्छु, ह्याप्पी तिहार भन्न चाहन्छु। दीपावली प्लस ह्याप्पी तिहार होइन। आज लक्ष्मी पूजाको पावन अवसर छ। सम्पूर्ण नेपाली मनहरूमा, सम्पूर्ण इष्टमित्रहरूमा, मेरा घर परिवारमा, मेरा जेठाजु, मेरो जेठानी, मेरा सम्पूर्ण मेरो भाउजू हुनुहुन्छ, मेरो भदा छन्, मेरो भाइलाई, मेरो दिदीहरू हुनुहुन्छ, एउटा दिदी अमेरिका हुनुहुन्छ, माइली दिदी र माइली दिदीको सम्पूर्ण परिवार। अनि मेरो साइली दिदी यहाँ बानेटारमाथि हुनुहुन्छ, साइलो भिनाजु सम्पूर्ण परिवार। अनि मेरो जेठाजु हुनुहुन्छ मैबुमा, जेठानी हुनुहुन्छ, मेरो माइली जेठानी हुनुहुन्छ क्यानाडामा र सम्पूर्ण परिवार होइन। मेरो आमाजु हुनुहुन्छ, भिनाजु हुनुहुन्छ चाबेलमा, सम्पूर्ण परिवार भान्जाहरूसहित सबैलाई। र मलाई चिन्नुहुने मेरा मित्रवर्गहरू, मेरा साथीवर्गहरू, मेरा सम्पूर्ण संस्थामा काम गर्नुहुने, मिलजुल भएर काम गर्नुहुने मेरा गुरुवर्गहरू, मेरा टिचरहरू, मलाई मेरो हातमा हात मिलाएर सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक मङ्गलमय शुभकामना। दीपावली तिहार भन्छौँ हामी होइन, छठ र भिन्तुना होइन,
नुदय भिन्चुना नयाँ वर्षको
नुदय भिन्तुनाको चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। Happy Tihar, happy Tihar,
happy Tihar, happy
Happy
happy Tihar.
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 ल मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि।
मङ्गलम पुण्डरीकाक्ष तनोहरि भवन्तु सुखिनः सर्वे सन्तु सर्वे भद्राणि पश्यन्तु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय। कसले पोतल बिर्सेछ हेर त। सर्वे भद्राणि, कसले पोतल त्यहाँनिर?
अदम
त्यही के गरे?
भद्राणि पश्यन्ति।
मा
कसले ल पोतल मात्र गर्दैछ कसले?
I don't know.
कसले बिगार्दैछ रङ्गोली त? अरे शिव बच्चाहरू आयो जस्तो लाग्नु मलाई।
हरे।
आउनु। ओ यहाँको नि।
गौरीपुत्र विनायकम भाइ इन्डियन छोरीले पनि बिगार्दैछ कसले?
के छैन, जाउँ।
के छ लिएर खाऊ।
कसले बिगार्दैछ रङ्गोली त?
हुन्छ, यस्तै हो।
हिँड्ने मान्छेहरूले हो क्यारे गर्ने। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभो निर्विघ्नं। त्यही भएर बनाउन सक्छ, खिचिहाल्नुपर्छ कि
ठिक छ।
के छ के ठिक छ, ठिक छ।
त्यो चाहिँ हेर्दैछ
अब के गर्नु पर्यो नि, एउटा बत्ती खोइ त।
सर्वे भवन्तु यो बत्ती अब यो कस्तो गर्यो यस्तो। सर्वे भवन्तु सुखिनः। मैले भरि पाला चाहिँ लिएर आएको, यो भयो भने सहिलो भयो नि त। सर्वे सन्तु निरामय,
त्यो होइन कि यताबाट आउने हो,
सर्वे आऊ यता आऊ न।
उताबाट आउँछ।
सर्वे भद्राणि पश्यन्ति कुरु मे देव
सर्वशत्रु विनाशाय दीपकाय नमो नमः।
सर्वकार्येषु सर्वदा। सर्वे भवन्तु सुखिनः, सर्वे
नमामि ईशान निर्वाणरूपं
सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग्
व्यापकं ब्रह्मभेद।
है त।
उता राख्नु उता पूजा गर्न उता राख न, उता बाल्नु त।
ओम स्वाम्बरं नमो तत्विनाशाय विकटाय नमो नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
पानी पानी एउटा खोइ
यहाँ पानी, चोखो पानी।
हो र यो।
सर्वे भवन्तु सुखिनः। त्यो कलश आफू लगाउने यहाँ पनि कलश। सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। ओम जागत्य करोमि सर्वं
नमो नमो महालक्ष्मी नमो महालक्ष्मी नमः।
शङ्ख बजाउनु एकपट्टि।
ओम लक्ष्मी नमो नमः। ओम महालक्ष्मी
ओम या गच्छति स तावत् पूजां करोमि तावत् तं स्वस्तिरो भव सुप्रसन्नो भव वरदो भव।
ओम सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि मा कश्चित् दुःखभाग् भवेत्।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। ओम या गच्छति स तावत् पूजां करोमि तावत् तं स्वस्तिरो भव सुप्रसन्नो भव वरदो भव।
ओम भव वरदो भव। ओम वीरलक्ष्मी गजलक्ष्मी धनलक्ष्मी धान्यलक्ष्मी आदिलक्ष्मी लक्ष्मी नमो नमः नमो नमः।
तमेव माता च पिता तमेव तमेव बन्धु सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव।
ओम
कान्छो चाहिँ यो देऊ है अहिले एकछिन पछाडि ल।
यहाँ गर। ओम लक्ष्मी नमो नमः।
स्वां भवति कल्याणम् आरोग्यं धनसम्पदां नमः शत्रुविनाशाय दीपकाय नमो नमः।
ओम कलशैव देवताय नमः। ओम कलशैव देवताय नमः।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।
ओम कलशैव देवताय नमः। यागच्छ यातिष्ठ यावद्भुजं तावत्त्वं सुखयो भव वरदो भव। ओम कलशे
बोलिराख्यो हेर्नु कस्तो राम्रो।
ओम कलशैव देवता।
ओम तमेव माता च पिता तमेव तमेव बन्धु च सखा तमेव।
ओम
ओम श्री कलशाय यो चाहिँ लिएर जाने है कलश।
ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु।
ओम नमो भगवते वासुदेवाय। दुर्गामशेषामगुणं सुशिष्टात् कामां सकलामभीष्टां शरण्यं श्रीसागरं गौरीपुत्रं विनायकं भक्तय सस्मरे नित्यं आयुष्माभिषिक्तै
अयोध्यां रामाय काशीखण्ड गोदावरी चैव। एउटा फलको चढाइदिने कि एउटा फल लिएर चढाउनु होइन, उतातिर राख्ने कि
ओम नैवेद्यं समर्पयामि प्रभु प्रभु चढाई सब जो भएको शङ्ख बजाउनु म ओम स्वां भवति कल्याणम् आरोग्यं सम्पदां सर्वशत्रु विनाशाय दीपकाय नमो नमः।
होइन।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। देवमाता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। माता च पिता सन्तु गुरुमा सन्तु मे शत्रुना सन्तु मित्राणां च। ओम श्री ओम प्रणं श्रीसागरं गौरीपुत्रं विनायकं भक्त्याय सस्मरे नित्यं आयुर्कामार्थसिद्धये। ओम वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभो निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
यो बाल्नु पऱ्यो नि होइन, त्यसलाई त्यसमा राखिदिउँ न, त्यो हालिदिउँ।
ल सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। ओम नमो भगवते वासुदेवाय। ओम नैवेद्यं समर्पयामि। प्रभु चढाई सब जो भएको कुन चिज बाँकी छ, बाँकी छ मेरो खाली बाँकी भयो देवता। ओम नैवेद्यं समर्पयामि। प्रभु चढाई सब जो भएको कुन चिज बाँकी छ यहाँ रहेको। ओम नैवेद्यं प्रभु चढाई सब जो भएको कुन चिज बाँकी छ यहाँ रहेको।
अब आरती गर्नु। ओम जय जगदीश हरे प्रभु जय।
काम गर्छु यो पनि बाल्नु नि किन
माथि
होइन, माथि अर्को हाल्नु जोडिहाल्नु। यस्तो आएको छ चाहिँ सिद्धिलाई दौडिहाल्नु त। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्तजनों के संकट भक्तजनों के संकट क्षण में दूर करे। जय फोटो पनि खिचाउनु छोरी फोटो। जय जगदीश हरे, माता सुन मेरी साझ हो कि सखी प्रभु साझ हो कि सखी, मेरो प्राण बुझ आशा मेरी सखी। ओम जय जगदीश हरे।
हरे।
ल त्यो कर बोका कान्छो कलश लिएर जाउँ बाबा, यो कलश बोका जाँदै हिँड्नु न। ऊ त्यो ननीमा मङ्गलम खै पक्राउनु। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज।
ल त
त्यो चाहिने तिम्रो
ल राख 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 राख।
यहाँ ल्याऊ एकपल्ट, एउटा यहाँ गरौँ।
अर्को यता यहाँभित्र हाल न, ल्याउनु भित्र, उता पछाडि राख्ने।
अब देवताय नमो नमः। ओम लक्ष्मी नमः।
ओम स्वाम भवति कल्याणम आरोग्यम धन सम्पदा
सर्वशत्रुविनाशाय श्रीनाथाय नमो नमः।
तपाईँलाई। ओम यहाँ गच्छ तिष्ठ सर्वविघ्नोपरिणि सर्वत्र सुखी भव, प्रसन्नो भव, वरदो भव।
वरदो
ओम मङ्गलं भगवान् विष्णु
लक्ष्मी
देवी प्रपन्नाभ्य प्रसीद लक्ष्मी नमः।
प्रसीद मातर जगतोऽखिलस्य देव विश्वेश्वर पाहि।
ओम वरलक्ष्मी देवी महालक्ष्मी प्रसीद। ओम श्री सीताय नमः। कर्मं सीताय गौरी विनायकं भक्ताय सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। यत्र तत्र सन्तति यत्र सूर्यकान्तिं यत्र सूर्यनक्षत्रं तत्र सूर्यमण्डलं। ओम सीतादेवं गौरीपुत्रविनायकं भक्ताय तस्मै नित्यं ओम
ओम ओम लक्ष्मी जय लक्ष्मी जय लक्ष्मी।
महाकाय कोटिसूर्यसमप्रभो अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वे भवन्तु अगाडि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। भक्ताय तस्मै नित्यं
यहाँ माथि राख्नु न,
तिमी बाल्दै जाऊ नि त, तिमी बोकेपछि। भक्ताय तस्मै नित्यं मायुकामार्थसिद्धये। वक्रतुण्ड महाकाय कोटिसूर्य। ओम मङ्गलं भगवान् विष्णु। हेलो कान्छो, मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय देवी प्रपन्नार्थ के हो?
यसबाट बाल्नु नि, यसबाट यो ठुलोबाट
देवी प्रपन्नाभ्य प्रसीद प्रसीद माता जाऊ
हो ल, यो बाल्नु नि, यहाँ यहाँ त्यो हो, त्यहाँबाट हो, त्यहाँ अलिकति हो, यहाँ ल
है। यो अगाडि हिँड्नु, अगाडि त्यसो बाल्दै हिँड्ने कि अगाडि अगाडि।
अब
रामं श्री सहदेवं रामं श्री सहदेवं भक्ताय तस्मै नित्यं वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभो। कान्छो यो पनि लिएर न, यो कसरी बाल्यो? छैन बालेको है लाइट। लाइट आउँछ। फर्किनु हुन्न भन्दा चुप्पै हिँड्यो होला। उहाँ उसमा राखेको क्या हो?
उसो।
पखाइ हो त्यहाँ, उ त्यो माथि
माथि गयो त
यहाँ। ओ मङ्गलम। ल माथि छ भएर यहाँ पनि एकछिन भित्र पस्नु न। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभो अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि विनश्यन्तु मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि शरणागत दीनार्थ पुण्डरीकाक्ष मङ्गलाय तनोहरि शरणागत दीनार्थ परित्राण परायणे सर्वे सन्तु सर्वे नारायण नमोस्तुते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित्। त्यहाँ ट्याक्क बालेर राख त्यसमा
म
बाबुले बाल्नुहुन्छ।
त्यो हो, यहाँ।
ओम वक्रतुण्ड महाकाय। ओम स्वां भवति कल्याणम आरोग्यं धन सम्पदा सर्वशत्रु विनाशाय बुधाय नमो नमः।
ओम लक्ष्मी नमो, ओम लक्ष्मी नमो, ओम वीरलक्ष्मी, गजलक्ष्मी, धनलक्ष्मी, धान्यलक्ष्मी, ऐश्वर्यलक्ष्मी, समृद्धिलक्ष्मी, आदिलक्ष्मी, भूदेवी, श्रीदेवी नमो नमः।
मङ्गलं श्री सहदेवं गौरीपुत्रं विनायकं भक्त्या सस्मरे नित्यं मार्गमार्थसिद्धये। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभो निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ओम महालक्ष्मी नमो नमः। ओम जय लक्ष्मी रमण मय जय लक्ष्मी रमण सत्यनारायण स्वामी जनपातक हरण।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।
ओम जय लक्ष्मी रमण, ओम ओम जय लक्ष्मी रमण।
भगवान् लक्ष्मीनारायण।
ओम
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि विनश्यन्तु एकदन्तं पदे पदे। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम वरलक्ष्मी देवी सौभाग्यवती हरि सीतामहालक्ष्मी लक्ष्मी यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि विनश्यन्तु एकदन्तं पदे पदे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः,
ओम
उता लैजाउँ पहिला।
देवतायिनी नमः। ओम तन्नो भवरदो भव गङ्गे च यमुने चैव वरो भव। ओम गणेशाय नमो नमः। ओम श्री सूर्याय नमो नमः। ओम विष्णवे नमो नमः। अघि हरे।
ओम जय जगदीश
ओम जय जगदीश हरे, तुम हो एक अगोचर, सबके प्राणपति, प्रभु सबके प्राणपति, तुम बिना और न दूजा, प्रभु बिना और न दूजा, आस करो मैं जिसकी। ओम जय जगदीश हरे। दीन बन्धु दुख हर्ता, तुम रक्षक मेरे, प्रभु तुम रक्षक मेरे, अपने हाथ बढाओ,
मेरी प्रभु रक्षक मेरे। हात एउटा दिनु यसलाई पनि लगिदिउँ परिरहेको छ।
हाथ बढाओ।
हात बढाओ। गणेश कलश ओम बडस्नाम ओम नमो भगवते वासुदेवाय। ओम बडलस्नाम
ओम लक्ष्मी नमो नमः। ओम लक्ष्मी नमः।
ऐश्वर्य लक्ष्मी नारायण।
ओम
लक्ष्मीको तुति छ त्यहाँ, जय लक्ष्मी रमण छ।
छ नि, त्यो त आरती गरेर आयो होइन, अहिले चाहिँ पहिले गर न।
आरती गर्नु। ओम स्वाम भवति कल्याणम आरोग्यम धनसम्पदां सर्वशत्रु विनाशाय दीपकाय नमो नमः।
ओम लक्ष्मी,
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ओम जय लक्ष्मी, ओम लक्ष्मी, ओम ओम लक्ष्मी, ओम लक्ष्मी, ओम लक्ष्मी, ओम ओम
ओम शरणागत दीनार्थ परित्राण परायणे सर्वशार्थे देवी नारायण नमस्ते।
महालक्ष्मी, ओम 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 महालक्ष्मी, ओम ओम महालक्ष्मी, ओम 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 महालक्ष्मी, ओम महालक्ष्मी, ओम महालक्ष्मी, ओम महालक्ष्मी, ओम
सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं येषां हृदयस्थ भगवान् मङ्गलाय तनोहरि। ओम महालक्ष्मी नमो। बडलक्ष्मी ओम लक्ष्मी।
ओम ओम वीरलक्ष्मी नमो नमः।
ओम
गजलक्ष्मी नमो नमः।
आफ्नो नारायणको नाम सम्झेर गोत्र सम्झेर गर्नु है।
धनलक्ष्मी नमो नमः। धान्यलक्ष्मी नमो नमः।
ओम
सन्तानलक्ष्मी नमो नमः। आदिलक्ष्मी नमो नमः।
लक्ष्मी आउनु घरमा आउनु भगवान्
गजलक्ष्मी नमो नमः। ओम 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 महालक्ष्मी नमो। ओम महालक्ष्मी नमो नमः।
ओम सरस्वती त्वमेव माता च पिता त्वमेव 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 विद्या।
ओम ओम महालक्ष्मी नमो।
ओम नमो।
महालक्ष्मी ओम महालक्ष्मी नमो नमः। ओम महालक्ष्मी। पूर्णा सन्तु मनोरथा चतुर्णां बुद्धिनाशस्तु तं प्राप्नोति निश्चितं परमेश्वरी मतुलं प्राप्यते भूतले मान्।
अलि पानी हाल्नु नि, अघि पानी।
रोगा न शेषा न पहंसि तुष्टा तुष्टा तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय सयतां शयन्ते। देवी प्रसीद परमा भवती भवाय विनाशयति भवती कुलानि। ल अब लक्ष्मीलाई भित्रायो, घरकै लक्ष्मी तिमी नै हो। अब धन धान्यले परिपूर्ण पार्ने काम तिम्रो हो।
धन्यवाद।
ल।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु। आजकल तेरे मेरे प्यार के चर्चे खबर हो।